मर्निङ। आज बिहान लुम्लेको ओह्रालोनिर हामी मामा भान्जा भान्जी कफी खाँदैछु। दुइटै क्यापुचिनो, एउटा लाते ल। अनि यहाँ के खान्छ भान्जाले? के हो, के को यो? के मफिन हो यो? चक्लेट मफिन ल। पहिला पहिला चाहिँ आर्मीले खान्थ्यो यो मफिन, आज त खाँदैन खाँदैन।
फलफुल।
के पनि खोज्दैन उसले त। बरु सानो फुच्चीले चाहिँ दोकान जाने भन्दा आइसक्रिम र पिज्जा किन्छ। अनि पिज्जा चाहिँ घर फ्रेस हो कि दोकानले पिज्जा किन्छ, त्यो फ्रोजन किन्छ कि फ्रोजनै पचाएर दिन्छ त्यसले प्याकेट खोलेर।
इङ्ग्लिसमा त बोल्छ होला है।
हामीले खाएको के हो अरे?
क्यापुचिनो।
के हो?
हामी तपाईँहरू दुईजना एउटै हो त।
त्यो चाहिँ अलिक गुलियो अलिक कम हुन्छ, लातेमा अलिक गुलियो हुन्छ कि।
अनि यो दुईमा फरक के हो?
फ्लेभर हो नि त त्यो हो नि, फ्लेभर थाहा पाएन।
हामीले खाएको।
फ्लेभर थाहा यो अलिक स्ट्रङ हुन्छ कि।
होइन, त्यो स्ट्रङ अलि।
त्यो भएर यो चाहिँ केटाले बढी खान्छ के अरे। अनि त्यो केटीले
क्यापुचिनो, लाते, अनि अरू के अरे तपाईँले भन्नुभयो?
मोका।
मोका।
मोका ल्याएर खाने।
स्ट्रङ हुँदो रहेछ अलि।
हाम्रो चाहिँ अलिक स्ट्रङ हुन्छ, त्यो भएर यो चाहिँ केटालाई मनपर्छ बढी। अनि हामीहरूले चाहिँ केटी मान्छेले पाँच लाते खान्छ कि। त्यहाँ त्यो भने अमेरिकामा खान्थ्यो चक्लेट।
के पनि धेरै खानु हुन्न होला नि अब त तपाईँहरूको उमेरमा त।
ए नभए हुन्छ नि।
10-12 कप भन्ने यहाँ
नभए हुँदैन।
त्यही त सिक भइसक्यो त।
तर चिया ठुलो लाग्दैन। अनि यो खाना अलिक ठुलो भइसक्यो त अनि।
सिक भइसक्यो त।
सिक भइसक्यो अनि 17 वर्षको मान्छे खाएको कफी अनि त्योभन्दा अगाडि त
पहिले त त्यो झन् क्या पानी राखेर सुँघेर के रहेछ, त्यो त चिजहरू त।
त्योभन्दा अगाडि त अनि कफी ल्यायो भने कहिले कहिले खाने हो, कहिले खान्थ्यो त्यो नर्मल कफी क्या कफी खान्थ्यो। बाहिर गएर पनि खान लाग्थ्यो त। अनि कोरियामा साउले दिउँसोभरि मरि मरि काम लगाउने, बेलुका भयो रेड बुल र यस्तो कफी खान चाहिँ मानिन्छ कि फेरि। त्यो मानिन्छ मान्छे अब।
तर
अब अलिक सुन्दर राख्नु यो सुन्दर राख्नु।
पहिलोपल्ट होला नि होइन?
तपाईँले देख्नु भित्र आफूले पनि हो। गल्ती गर्दै डोले गएर।
मारे जस्तो छ फेरि। अगाडिको।
होइन, मगरहरू हो। ल फोटो हाल्ने एउटा जन्ती गयो भने चाहिँ हेर। जन्ती गयो भने यो खिच्छ, अहिले हाल्नु मिलिहाल्छ। त्यसले खिच्छ, अहिले हाल्नु मिलिहाल्छ कि। गोप्रोको चाहिँ पछि बनाउनु पर्छ कि त्यो। घामको अप्सरा हो।
हरिण कालिका मन्दिर।
ए बुढोले।
पहिला भित्र पसेर लाउँला, गुरु पस्नु।
ल।
पहिला भित्र लगाएर आउँछ अनि लाउँला।
ल, बागलुङ कालिका।
यहाँ हाल्नुपर्छ है।
अँ हो, यहाँ माथि राख्नु ल।
भोलि नमान्ने होला। भोलि मारिछ कि।
उता गुरुलाई भित्र दिन मिल्छ मिल्दैन सोध्नु त। यो त्यो दियो भित्र राख्न मिल्छ गुरु? यहीँ बाल्ने?
म बाल्छु है।
हजुर, पल्लो माथि ल।
यहाँ 10 मिनट हो।
बाल नि तिमी पहिला।
हजुर, बाल्नु जाऊ।
ल, बागलुङ भगवती, बागलुङ कालिका सबै।
ल जानु, टिका लाउनु।
टिका लाउनु आउनु, पैसा ल्याउ न।
पर्दैन, उता जान्छ, उता खान्छ टिकामा।
कुरो कहाँ हुन्छ?
आफूलाई त अलि मपाई भने जस्तो हुन्छ क्या। ल बस, यो कहाँ हालिदिने हो?
दादाहरू बिस्तारै गइरहेको जस्तो प्रसाद बाँडेर खान्छु। Take this.
Kameshwari जगन्मातः सच्चिदानन्द विग्रहे गृहाण प्रीत्याः प्रसीद परमेश्वरी।
यहाँ राख्नु त्यसलाई एकचोटि। छेउमा राख्नु नि।
देवी प्रपन्ना श्रीहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचर। पुष्पाञ्जलि सबैले हातमा फुल लिएर प्रार्थना गरिबस्ने। कृपा बनिरहोस्, कुनै प्रकारको रोग नलागोस्, रोकिएका सबै कामले पूर्णता प्राप्त गरोस्, घर परिवारमा सधैँ मेलमिलाप बनिरहोस् भन्दै बाग्लुङ कालिका भगवती माताको प्राङ्गण।
ढाड घोट्यो भने ढाड दुख्ने सन्चो छ, ढाड।
भन्ने जनविश्वास अनुसार मामा दह्रो ढाड घोट्दै हुनुहुन्छ यहाँ। घुँडा मेन होइन, घुँडा।
सन्तान बोकी घुँडा हो। ल, कालिकामा सन्चो भइदियो, ल, केही नसुन्नु ल। ल, जाऊ त। घोट मजाले।
बाग्लुङ कालिका मेरो ढाड सन्चो गरिदिनु भन्नु।
ल, भान्जी नि गएपछि। ल, भान्जी गयो। ल, ल, जाऊ।
जानु, जानु।
ल, फेदीमा नियरली 160 किलोमिटरको ट्राभल पछाडि अब यो रातिको थकाली होम्समा डिनर फेदी। अँ, यहीँ हो, यहीँ हो। थकाली होम्स फेदीमा कफी खाँदै मामा। थाकियो, 160 किलोमिटर, नियरली 100, मोर देन 160, 200 किलोमिटर भयो होला ट्राभल आजको। 200 त भयो। तातो पानी यहाँबाट तपाईँको सिम्पानीबाट हेङ्जा हुँदै नौडाँडा, लुम्ले, नयाँपुल, कुस्मा अनि मालढुङ्गा, बेनी, तातो पानी, फेरि मालढुङ्गा हुँदै बागलुङ कालिका हुँदै ब्याक टु अहिले फेदीमा बेलुकाको डिनर।
2 वर्ष अगाडि त हामीले के अरे त्यो मालढुङ्गाबाट बेनी कति टाइम लाग्छ, आज हेर्थिनँ।